If he calls me, यदि उसले मलाई बोलाउँछ भने म उसको घर जान्छु। त मलाई कसैले बोलायो भने म उसको घर जान्छु भन्ने कुराको ग्यारेन्टी छ कि छैन? कसैले मलाई बोलायो त म उसको घरमा जान्छु भन्ने कुराको ग्यारेन्टी छ? ग्यारेन्टी छ हैन? मलाई धेरैजनाले इन्भिटेसन कार्ड पठाउँछ बिहेको भोज खान, म जाँदिनँ। त मलाई इन्भिटेसन कार्ड कसैले पठायो भने म उसको घरमा भोज खान जान्छु भन्ने ग्यारेन्टी छ? छैन। त्यस्तै त हो, मलाई कसैले बोलायो भने म उसको घरमा जान्छु भन्ने ग्यारेन्टी छ? छैन। कसरी ग्यारेन्टी छ? कसैले बोलायो तर मलाई अर्कै काम परिदियो त म जान्छु भन्ने ग्यारेन्टी छ? अनि सोच्नु न के कुरो हैन, लाग्छ नि बोलायो भने जान्छु, र बोलायो भने साँच्चीकै जाने होला, भोलि मेरो घर आउनु जान्छ भने ग्यारेन्टी छ? बोलायो नि त, सबै विद्यार्थी मेरो घर आउनु भोलि, सबैले आउनुपर्छ, जान्छ? ग्यारेन्टी छ? छैन। हो, यही कुरा सोच्नुपर्छ कि यो कुरा बुझ्नु पर्यो, नभए मिस्टेक हुन जान्छ। के गर्छौँ हामी? के गर्न भनेछ? एकतिर V1 V5 हेर्नु त, इफतिर के छ? V5 छ। इफतिर के भयो? V5। अर्कोतिर कन्डिसन छ V1 V5 पनि गर्ने, तर घटना स्योर हुने भए। क्लियर छ नि? त कोही मलाई बोलाउँछ भने म उसको घरमा जान्छु भने घटना स्योर छ त? छैन। त छैन भने म के गर्छु? यहाँ जान्छु। घटना स्योर नहुने भए के गर्छु म? Will plus V1 र विलको साथसाथ स्याल can मे पनि लाग्न सक्छ। यहाँ if he calls me I shall go to his house or I may go to his house, हो कि होइन? दुइटै हुन सक्छ। त के हुन्छ यहाँ? I shall go लेख्नुहोस् वा I may go लेख्नु, सम्भावना छ। क्लियर छ? तर क्वेसन नम्बर 2 हेर्नुहोस्, क्वेसन नम्बर 2 है। If you heat water, it change into vapor. अब यहाँ हेर्नुहोस्, दिमाग लगाउनु पर्यो। If you heat water, पानी ततायो भने, पानी यदि तताउनु भयो भने it change into vapor. Vapor भनेको थाहा छ नि, पानीको वाफ। त जब पानी तताउँछु भने त्यो वाफमा परिवर्तन हुन्छ। ग्यारेन्टी छ? छ ग्यारेन्टी। पानी ततायो भने त भाप बन्छ कि नबन्न पनि सक्छ? बन्छ नै, यो ग्यारेन्टी हो। कुरो बुझ्नुभयो नि? यस्तो अवस्थामा के गर्छौँ हामी? If you heat water guarantee भयो, के गर्नुहुन्छ? स्योर हुने V1 V5। अब इटले के लिन्छ? भर्ब 1 कि भर्ब 5? योभन्दा पहिले हामी सब्जेक्ट भर्ब एग्रिमेन्ट एकदमै डिटेलमा पढेका छौँ। यदि त्यो क्लास छुट्याउनु भएको छ भने मैले भिडियो लोड गरेको छु क्लास 12 ग्रामर भनेर, त्यसमा हेर्नु होला है। पुरै ए टु जेड हरेक कुरा हामी डिटेल्समा पढेका छौँ। इटले के लिन्छ? It V5 लिन्छ कि V1? V5 लिन्छ। सिङ्गुलर हो नि त it. सिङ्गुलर भयो भनेको एस लागेको बेला त के भइहाल्छ? It changes into vapour. Clear छ? अर्को क्वेसन नम्बर 3 दिएँ मैले, हेर्नु है। If you see Rahul, यहाँ छ यसरी, tell him to meet me, tell him to meet me. Simple छ, मैले यहाँ त डाइरेक्ट आन्सरै लेखिदिएँ जस्तो गरिदिएँ। If you see Rahul, यदि राहुललाई कहीँ भेट्नुभयो भने मलाई भेट्न भन्नुहोस् है। के भइहाल्छ? सोझै tell him to meet me. किन? किनभने यहाँ दोस्रो पार्टमा इम्पेरेटिभ सेन्टेन्स पनि छ, बुझ्नुभयो नि? If you see Rahul please tell him to meet me, tell him to meet me. वा डोन्ट लगाएर पनि सेन्टेन्स हुन सक्छ, जस्तो कि if you see a snake don't tease it, सर्प देख्नुभयो भने नजिस्काउनुहोस्, ठिक छ? नम्बर 4मा है त, इफ, अब यसो उल्टो गरौँ न है त, उल्टो गर्छु ल, जस्तो कि she fly in the sky, If she had wings. हेर्नु त यहाँ यो सेन्टेन्समा if clause अगाडि छ कि पछाडि छ? पछाडि गइहाल्यो नि। त जतासुकै भए नि मतलब छैन, हामीले कन्डिसन भनेको सेम अप्लाई गर्ने हो। त इफतिर के छ? भर्ब के छ? ह्याड छ। ह्याड पछि V3 छ। She had wings, wings भनेको पखेटाहरू। त ह्याड भनेको के भयो? भर्ब टू भयो। ह्याड के हो? भर्ब टूको रूपमा युज भएको छ। त इफतिर हेर्नुहोस्, यो इफ है त, इफतिर के को युज भएको छ? Verb two. त इफतिर यदि भर्ब टूको युज भयो भने हामी के गर्छौँ? यहाँ हेर्नु, के गर्छौँ? वुड प्लस भर्ब वान। के भइहाल्छ? She would fly. समझमा आयो? के लेख्नु होला? She would fly in the sky. र कहिले काहीँ के दिइहाल्छ थाहा छ? उल्टो। जसरी 5 नम्बर लेख्नुहोस्, 5 नम्बर लेख्नुहोस्, के हुन सक्छ है? I would pass the exam if I bracket दिएर भनिदिन्छ स्टडी हार्ड। ल यसमा हेर्नुहोस् त के छ? I would pass the exam if space छ स्टडी हार्ड। अब के हेर्नुभयो? इफतिर खाली छ, इफतिर खाली छ, तर मेनतिर भरेको छ नि। मेनतिर के भरेको छ? Would plus V1। त मेनतिर यदि वुड प्लस V1 छ भने अर्कोतिर के? V2। कुरा उही हो, यताको भए यताको गर्ने, यताको भए यताको गर्ने। वुड प्लस V1 छ, अर्कोतिर के चाहिन्छ? V2। समझमा आइरहेछ? V2 के हुन्छ स्टडीको? स्टडी। क्लियर छ? हामी अर्को इक्जाम्पलमा जाउँ। हेर्नुहोस् 6 नम्बरमा, if he was wearing a helmet, he not break his head. ल हेर्नुहोस्, if he was wearing a helmet, he not break his head. यदि उसले हेलमेट लगाएको भए उसको टाउको फुट्ने थिएन। कुरो बुझिराख्नु भएको छ नि? त हेर्नु त, इफतिर के छ? इफतिर के हेर्नुहुन्छ? Was plus V4। के हेर्नुभयो? वाज प्लस, यस्तो कन्डिसन छ हामीसँग। हेर्नु त यहाँ वाज प्लस V4 छ, कहाँ छ? यहाँ। वाज वेयर प्लस V4 हुँदा के हुन्छ? Would have plus V3। हेर्नु, if he was wearing a helmet, he, अब खाली ठाउँमा के हुन्छ? ही, अब खाली ठाउँमा हुन्छ, यहाँ म डाइरेक्ट लेखेँ, he would have, ब्रेकको भित्री के हुन्छ? Broken his head. हेर्नुहोस्, he would have broken his head, तर आन्सरले के डिमान्ड गरेछ? नट. के भइहाल्छ? He would not have, he would not. कुरो बुझ्नु भयो नि? कुरो बुझ्नु भयो नि? के भइहाल्छ? If he was wearing a helmet, he would not have broken his head. समझमा आयो? अर्को इक्जाम्पल दिन्छु। कति नम्बर जाला example? Okay. If he had not been running all day, if he had not been running for a long time, hey, he not feel tired. ल हेर्नुहोस् के छ? If he had not been running for a long time, है, ऊ धेरै बेरसम्म नदगुरेको भए टायर्ड फिल गर्ने थिएन। कुन स्ट्रक्चर म्याच गर्छ? फेरि यहाँ छ had been plus V4 छ। के छ? Had not been running. के भयो? Had been plus V4। के गरिदिन्छ हामी अर्कोतिर? Would have plus V3। Answer के हुन्थ्यो? आन्सर लेख्छु डाइरेक्टमा, हुन्छ? आन्सर डाइरेक्ट के हुन्थ्यो? He Would, अब म not direct लेखिदिन्छु, बुझिसक्नु भयो। He would not have फिलको verb 3, good, felt. He wouldn't have felt tired. समझमा आयो नि? बुझिराख्नु भएको छ? बस यो स्ट्रक्चर हामीलाई के हुनु पर्यो त? सेट हुनु पर्यो। हुन चाहिँ मिनिङ बेस्ड पनि हो, यो मिनिङ बेस्ड नै हो है। तर मिनिङ अब कन्टेक्स्ट बुझ्नु हुँदैन, इङ्ग्लिस राम्ररी बुझ्न सक्नु हुँदैन भने के गर्ने? त्यही रट्टा मार्नै पर्छ स्ट्रक्चर है। ल, अब लास्ट एक्जाम्पल लिन्छ एउटा। ल, 8 number, had she not insulted him, he not leave her alone. Line had she not insulted him, यहाँ इफ छैन, इफ छैन, प्रोभाइडेड छैन, अनलेस छैन, र पनि यो if clause हो। कसरी थाहा पाउने? ह्याड पछि कहीँ न कहीँ त V3 छ, ह्याड पछि कहीँ न कहीँ V3 छ। र एउटा याद राख्ने कुरा, मोस्ट अफ the केसेसमा के हुन्छ त? मेन क्लजमा मोडलको युज भएको हुन्छ, will, shall, can, may, would, should है कि बुझ्नु भयो नि? ल, यो ह्याड प्लस V3 छ। Had she not insulted him, यदि त्यो केटीले त्यो केटाको इन्सल्ट नगरेको भए केटाले उसलाई एक्लै छोडेर जाने थिएन हो। त ह्याड प्लस V3 भए के गर्ने? ह्याड प्लस V3 भए वुड have V3, के भइहाल्छ? डाइरेक्ट लेखे के हुन्छ? यहाँ लेख्नु होला तपाईँहरूले, एन्सर लेख्दा एक्जाममा पुरै लेख्नुपर्छ, थाहा छ नि, पुरै लेख्नुपर्छ। मैले यहाँ सर्टकटमा काम चलाउनु पर्यो। He would not have left her alone. बुझ्नुभयो नि? यो ओभरअल हामीले के गर्यो त? सबै रुल गर्यो है। अब हामी बुकको एक्सर्साइज गर्छौँ, हुन्छ? पेज नम्बर 84, फटाफट आन्सर मात्र भन्छु है। ल, एक minute. Rewrite the following sentences using the correct form of verbs. र करेक्ट फर्म अफ भर्ब्स के हुन्छ यसको आधारमा, जुन हामी पहिला पनि लेखेका थियौँ। If you sell your stocks now, sell your stock, sell के हो? V1। एकतिर V1 V5 हुँदा you much money for them, much.